हामी सबैले देखेको कुरा पनि सुन्नुहोस्। हामी सबैले के देख्यौँ त्यहाँ चाहिँ जब त्यहाँ ढोकाबाट छिरेपछि त्यो भिडियो पनि दुईटा प्याकेजमा अलि अगाडि पनि चाहिँ रेकर्ड गरेको, पछि फेरि रेकर्ड गरेको, अथवा 2 घन्टापछि रेकर्ड गरेको, 2 घन्टा अगाडि रेकर्ड गरेको, तत्काल उसले मृत्युभन्दा तत्काल अगाडि, तत्काल हेर्नुहोस् यहाँ यो षड्यन्त्रकारीहरूले सम्पूर्ण तयारी बन्दोबस्त गरेर गर्दा गर्दै पनि त्यहाँ प्रचण्डले पुरा सेटिङ मिलाएको रहेछ। त्यतैतिर चाहिँ नि तेर्स्याएर त्यतैतिर त्यो ट्र्याकमा चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ अनुसन्धान। अनुसन्धान कंगारू होटेलको मालिकबाट सुरु गर्नुपर्छ भनेर हाम्रो सबै षड्यन्त्रका सम्पूर्ण बन्दोबस्त मिलाइसक्दा पनि यहाँनिर हामी चुकेछौँ। यो षड्यन्त्रकारीहरूलाई चेट चेट पसिना आयो, हत्तमा पत्त गएर उनीहरूलाई सन्तुष्ट पारेर, उनीहरूलाई रिझाएर सन्तुष्ट पारेर 180 डिग्री कोणमा फरक्क फर्के, फर्केन नि त, फर्के नि त, फरक्कै फर्के। परिवारहरूले पब्लिकमै तपाईँहरूसँगै बसेर बोलिराख्नु भएको छ, त्यत्रो मासमा बोलिराख्नु भएको छ। यो चाहिँ नि सोझै खालि चाहिँ मात्रै आत्महत्या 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 भनेर घोकाएर रटाएर खालि त्यतातिर मात्रै चाहिँ मात्रै गरेर अनुसन्धानलाई त्यतैतिर मात्रै चाहिँ धकेलेर लगिराखेको छ। यो चाहिँ हत्या पनि त हुनसक्छ नि भनेर हत्यातिर चाहिँ मात्रै अनुसन्धान गर्न किन नदिने? जबकि यहाँ हेर्नुहोस् है कस्तो गरियो भन्नलाई भनेदेखि त्यो आत्महत्यातिरै चाहिँ मात्रै लैजानको लागि अनुसन्धान हत्यातिर जानै नपर्ने गर्नको लागि आत्महत्या नै हो भनेर सुरुमै स्थापित गर्ने, सुरुमै आत्महत्या नै हो भनेर स्थापित गर्ने, सेट गर्ने, त्यो स्थापित गर्नको लागि नै त्यो भिडियो भाइरल गरिएको। भिडियो भाइरल गरेको त्यति कारणले हो। त्यो आत्महत्या नै हो भनेर पहिले नै स्थापित भएपछि देश दुनियाँ सम्पूर्ण जनताको ध्यान त्यतै जान्छ, सबै त्यतैतिर चाहिँ मात्रै फोकस हुन्छन्। अनि त्यसपछि चाहिँ मात्रै अन्त अर्कोतिर जानै परेन भनेर उनीहरूले जुन षड्यन्त्रलाई जसरी अगाडि बढाउन जुन एङ्गलबाट, जुन लाइनबाट, जुन दिशाबाट, जता जुन ट्र्याकबाट लान खोजेको थियो त्यही ट्र्याकबाट लानको लागि सबभन्दा सुरुमा त्यसरी चाहिँ भिडियो भाइरल गर्नुपर्ने आवश्यकता त्यसरी भएको। र त्यो भिडियो पनि हेर्नुहोस्, अब यहाँ भिडियोको कुरामा पनि अलिकति कुराहरू चाहिँ अब यहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, वर्णबहादुर कार्की सर हुनुहुन्छ होइन। अब हेर्नुहोस्, अब डाइङ डिक्लेरेसनको लाई प्रमाणमा लिने कुरामा, डाइङ डिक्लेरेसनको प्रमाणमा लिने कुरामा अब हामीले थाहा पाएको कुरा पनि भनौँ, तत्काल उसले मृत्युभन्दा तत्काल अगाडि, तत्काल याद गर्नुहोस्, तत्काल अगाडि बोलेको कुरालाई डाइङ डिक्लेरेसनको प्रमाणमा लिन मिल्छ, त्यो हो। तत्काल शब्दलाई ख्याल गर्नुहोस्। तर यहाँ त के छ भन्नलाई भनेदेखि उसका चाहिँ म चाहिँ भिडियो पनि मैले त अझ हिजो बेलुका के सुन्दै थिएँ भने त्यो भिडियो पनि दुईटा प्याकेजमा अलि अगाडि पनि चाहिँ रेकर्ड गरेको, पछि फेरि रेकर्ड गरेको, अथवा 2 घन्टापछि रेकर्ड गरेको, 2 घन्टा अगाडि रेकर्ड गरेको, त्यो भिडियो त्यो प्याकेज हो भनेर भन्ने कुरा चाहिँ एकजनाले भनिसक्नुभयो एउटा कुरा। अनि अर्को कुरा चाहिँ के छ भने हामी सबैले देखेको कुरा पनि सुन्नुहोस्। हामी सबैले के देख्यौँ त्यहाँ चाहिँ जब त्यहाँ ढोकाबाट छिरेपछि प्रहरीहरूले चाहिँ ढोका खोलेर चाहिँ गयो भनेपछि त्यहाँ लिएका फोटाहरू जुन आयो हामी हेऱ्यौँ। अब फोटामा के छ भन्नलाई पनि ह्याङ गरेको मान्छेको खुट्टा त उहाँ छ नि त, पलङमा छ, एउटा खुट्टा त पलङमा छ। अर्को कुरा उसका डोरी हेर्नुहोस्, डोरी खुकुला छन्, डोरी खुकुला छन् र नट पछाडि छ। अब त्यो पनि त ख्याल गर्नु पर्यो। हेर्नुहोस् यहाँ यो षड्यन्त्रकारीहरूले सम्पूर्ण तयारी बन्दोबस्त गरेर गर्दा गर्दै पनि सबैतिर तयारी गरेको छ, कहीँ बाँकी छैन, पुरा तयारीसँग गरेको छ। भरतपुरमै लानुपर्ने कारण पनि बुझ्नु होला, त्यो पनि बुझ्नुहोस्। भरतपुरमा यस्ता षड्यन्त्रलाई कार्यान्वयन गरेर षड्यन्त्रलाई अगाडि बढाउनको लागि, षड्यन्त्रलाई चाहिँ एक्जिक्युट गर्नको लागि भरतपुरै चाहिन्छ के, भरतपुरै चाहिन्छ। भरतपुरै किन चाहिन्छ, भरतपुरै किन चाहिन्छ भन्दै त्यहाँ प्रचण्डले पुरा सेटिङ मिलाएको रहेछ। त्यो कार्यालय प्रमुखहरू, त्यहाँका हाकिमहरू, सबै प्रचण्डका एसम्यानहरू, गोजीका मान्छेहरू, उहाँलाई रिझाउने मान्छेहरू, उहाँले पत्याएका मान्छेहरू, उहाँका मुठीका मान्छेहरू मात्रै लागेको छ त्यहाँ। अहिलेदेखि होइन, उहाँ प्रधानमन्त्री भएको बेलादेखि हेर्नुहोस्, तपाईँहरू त्यो पनि सोधखोज गर्नु, त्यो बेलादेखि नै भरतपुरमा उहाँको चाहिँ उहाँका मान्छे बाहेक अरू त्यहाँ छिर्ने नै होइन, चाहे न्यायाधीश होस्, चाहे चाहिँ अब एसपीको कुरा त छोडिदिउँ अब, अब ती सबै उहाँको सेटिङ भएको हुनाले भरतपुर लानु पर्यो। अब एउटा कुरा हेर्नुहोस्, अब एउटा कुरा जुन अब तपाईँहरूकै बिचमा बोलिराख्नु भएको थियो, तपाईँको चाहिँ हाम्रो शालिग्राम पुडासैनीजीका परिवारहरूले सुरुबाटै यो बोलिराख्नु भएको छ कि चाहिँ मतलब के छ भन्नलाई भने यो हामीले यसरी चाहिँ पहिले नै स्थापित गरेर आत्महत्या स्थापित गरेर त्यतैतिर चाहिँ नि तेर्स्याएर त्यतैतिर त्यो ट्र्याकमा चाहिँ जुन लगिराख्यो भन्ने कुरा एउटा बोल्नु भएको थियो। र अर्को उहाँहरूले के बोलिराख्नु भएको थियो भने यो के अरे होटेल, कंगारू होटेलको मालिक र यो मालिक त्यहाँबाट सुरु गर्नुपर्छ अनुसन्धान।
अनुसन्धान कंगारू होटेलको मालिकबाट सुरु गर्नुपर्छ भनेर शालिग्राम पुडासैनीजीका परिवारहरूले बोलिराख्नु भएको थियो। त्यो पनि तपाईँहरूको बिचमा मासमा पब्लिकमा त्यो पनि कड्की कड्कीकन एकदम भोकल भएर बोलिराख्नु भएको थियो। त्यो पनि त छ, त्यो कुरा छ। तर अब अहिले के देखियो त भनेदेखि त्यो बोलिराख्नु भएको थियो र यो दानबहादुर मल्ललाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ, दानबहादुर मल्ल एसपी त्यसलाई पनि ल्याउनुपर्छ भनेर उहाँहरू बोलिराख्नु भएको थियो। तर अहिले त के भयो भन्नलाई भने जब यसरी चाहिँ म चाहिँ अब के अरे हाम्रो पुडासैनीजीको, शालिक पुडासैनीजीको परिवारहरूले नै अब पब्लिक भोइस बोल्न थालिसकेपछि, सत्य बोल्न थालिसकेपछि, यथार्थ बोल्न थालिसकेपछि हो यहाँ चुक्यौँ है, यहाँ हाम्रो सबै षड्यन्त्रका सम्पूर्ण बन्दोबस्त मिलाइसक्दा पनि यहाँनिर हामी चुकेछौँ। यो षड्यन्त्रकारीहरूलाई चिटचिट पसिना आयो, ज्वरो आयो। त्यसपछि उहाँहरूले अब भएन, यहाँ हामीले छुट्याएछौँ, परिवारलाई सबै मिलायौँ, सबैलाई मिलाइसक्यौँ, यहाँ एउटा छुटेछ। शालिग्राम पुडासैनीजीको परिवारलाई मिलाउन उनीहरूलाई ठिकठाक पार्नमा हामी छुटेछौँ भनेपछि हत्तनापत्त गएर उनीहरूलाई सन्तुष्ट पारेर, उनीहरूलाई रिझाएर सन्तुष्ट पारेर 180 डिग्री कोणमा फरक्क फर्के, फर्केन नि त, फर्के नि त, फरक्कै फर्के। हिजो एकछिन अगाडिसम्म, हिजोसम्म, हिजो बेलुकासम्म के बोलिराखेको मान्छे, के भनिराखेको मान्छे पब्लिकमा पटक पटक त्यस्ता भिडियोहरू यहाँ सयौँ छन्, सयौँ भिडियोहरू चाहिँ मतलब यहाँ चाहिँ भाइरल भइरहेका छ, उहाँहरूले बोले। अब त्यस्ता मान्छेहरू होइन, शालिग्राम पुडासैनीजीका त्यो परिवारका मान्छेहरूलाई अब चाहिँ मतलब उनीहरू हत्तनापत्त गएर उनीहरूलाई सन्तुष्ट पारेर चित्त बुझाएर कसरी फरक्क फर्के त ल हेर्नुहोस्, फर्के, यसो षड्यन्त्र त भयानक छ नि। त्यसरी चाहिँ फर्केर आएर अब अहिले उनीहरू उताको भोइस बोल्न थालिसके, उतैको टिममा, उतैको अनुसार, उतैको लाइनबाट चल्न थालिसके। अब अर्को कुरा हेर्नुहोस्, यहाँ चाहिँ म चाहिँ पक्राउकै पनि कुरा म एउटा अलिकति गरिहालौँ, पक्राउको पनि कुरा गर्छु। अब पक्राउको बारेमा पनि कुरा के छ भन्नाले भने यसरी हेर्नुहोस् त, मिडिया हाउसमा गएर रातारात पक्रेर राति राति चाहिँ भरतपुर पुर्याउनु पर्ने कुराहरूमा पनि पक्राउकै विषयमा के छ भन्नाले भने यदि यसरी कहिलेकाहीँ त्यसरी पक्रिनु पर्ने स्थिति पनि हुन्छ कहिलेकाहीँ, तर कस्तो बेलामा जब त्यो व्यक्तिले चाहिँ विध्वंस मचाउन सक्छ, ठुलै धनजनको क्षति गर्न सक्छ, उसको चाहिँ विस्फोटक पदार्थ छ, ठुल्ठुला चाहिँ हतियार छ, चाहिँ मतलब राइफलहरू, ठुल्ठुला चाहिँ मेसिन गनहरू यस्तो छ उसको हातमा र उसले चाहिँ अब बर्बाद गर्न सक्छ भन्ने कुरादेखि लिएर ऊ चाहिँ खुङ्खार अपराधी हो र ऊ चाहिँ मतलब भाग्न सक्छ भनेपछि चप्पै पक्रिनुपर्छ त्यस्तो बेलामा हो। तर जसको बारेमा जसले चाहिँ मतलब मैले दुईवटा स्ट्याटस पढेको छु, रवि लामिछानेको मैले दुईवटा स्ट्याटस पढेको छु। दुईवटा स्ट्याटसमा चाहिँ उसको चाहिँ एउटा स्ट्याटस चाहिँ त्यो घटना भएको लगत्तै लेखा छ, भोलिपल्ट हो क्या लेखा छ, उसको चाहिँ स्ट्याटस मैले पढेको छु फेसबुकमा, त्यो ट्विटरमा पनि फेसबुक उसले लेखा छ चाहिँ म यस्तो र्युमर सुनिराखेको छु र अनुसन्धानको लागि मेरो नाम त्यो र्युमरमा मेरो नाम मुछिएको कुरा सुन्दैछु, यदि अनुसन्धानको लागि मेरो आवश्यकता पर्यो भने अनुसन्धान गर्ने अधिकृतले, प्रहरी प्रशासनले, अनुसन्धानकर्ताले सोझै मलाई सम्पर्क गरे हुन्छ, म उहाँहरूले एक कल फोनमा हाजिर हुन्छ भनेर लेखेको छ। उहाँले लेखेको स्ट्याटस, सार्वजनिक भएको स्ट्याटस, त्यो घटना हुनासाथ, त्यो चर्चा हुनासाथ उहाँले लेख्नु भएको। त्यसपछि दोस्रो स्ट्याटस, रवि लामिछानेको दोस्रो स्ट्याटस पनि मैले पढेको छु र त्यो चाहिँ के छ भनेदेखि मैले आज मैले डिआइजीसँग सम्पर्क गरेँ, डिआइजीलाई फोन गरेँ र डिआइजीलाई भने अब यहाँ अनुसन्धानको कुराहरू आइरहेछ, यत्रो चाहिँ मतलब भइरहेछ भने अब मेरो खोजी होला, यो अनुसन्धानको लागि मेरो आवश्यकता पर्छ होला, तपाईँहरूले भन्नुहोस्, म हाजिर छु, म तयार छु भनेर भन्दाखेरि डिआइजी साहबले भन्नुभयो होइन, अहिले तपाईँको आवश्यकता पऱ्यो भने हामी भनिहाल्छौँ नि, मै फोन गरौँला नि भनेर भन्नुभयो भनेर लेखेको छ। तर रातारात लगेको छ। अब यहाँ कुरा के छ भन्नालाई भनेदेखि नि, जबकि उहाँको भोइस टेस्टको ल्याब टेस्ट, भोइसको ल्याब टेस्टको चाहिँ रिपोर्टै नआइकन कति हतारमा चाहिँ लगाएको छ होइन। अर्को कुरा चाहिँ म पोस्टमार्टमको रिपोर्ट त अझ धेरै पछाडि आएको छ। भनेपछि अब यहाँ चाहिँ के छ भने सम्पूर्ण चाहिँ फोकस चाहिँ पुरै षड्यन्त्रको चाहिँ मतलब तानाबाना पुरै टार्गेटेड चाहिँ को छ भने रवि लामिछाने छ। भरतपुरमै लगेर चाहिँ गराउनु पर्ने आवश्यकता र त्यहाँ चाहिँ एउटा चाहिँ गजबको सेटिङ भएको हुनाले हाकिमहरूदेखि लिएर सबै त्यहाँका चाहिँ प्रचण्डका सेनामेना सबैको चाहिँ सेटिङ त्यहाँ राम्रो मिले हुनाले तर यस्ता षड्यन्त्रलाई एक्जिक्युट गर्न त्यहाँ जति सहज अन्त नहुने हुनाले देखिहाल्नुभयो स्थानीय निर्वाचनमा रछानै बनाएको बनाएन स्थानीय निर्वाचनमा, त्यहाँको नगरपालिकाको निर्वाचनमा। र अर्को कुरा चाहिँ के छ भन्नलाई भने अब यही यो कुराको जवाब उनीहरूले दिनुपर्छ कि पर्दैन? यो चाहिँ भाइरल कसले गर्यो? यो चाहिँ मतलब यो भिडियो भाइरल गरेको कुरा न्यायाधीशले पटक पटक सोधिरहेछ, उनीहरू जवाब दिन सकिरहेका छैन। यसरी अनुसन्धानकर्ताले जवाबदेही हुनुपर्ने ठाउँमा यसरी चाहिँ मतलब कुरा लुकाएर हुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ के छ भन्नालाई भने यो एउटा चाहिँ मतलब कसैले ऊ भन्यो भन्दैमा कसैले चाहिँ मतलब के अरे यो मलाई चाहिँ म आत्महत्या गर्दैछु, म चाहिँ पहिले अर्को कम्पनीमा अब काम गर्थेँ, 3 महिना 3.5 महिना अगाडि म 3.5 महिना अगाडि म अहिले पहिले अर्कै कम्पनीमा काम गर्थेँ, त्यहाँ मलाई चाहिँ केही कुराहरू खड्किया थियो, त्यो खड्किया हुनाले मलाई कता कता चाहिँ अन्याय जस्तो लागिरहेको छ, त्यस हुनाले म आत्महत्या गर्छु भनेर अब त्यसरी आत्महत्या गर्ने कुराहरू अब यो भनौँ न हरेक कुराहरूलाई के छ भन्नलाई भने सर्कमस्टेन्सियल एभिडेन्सले पनि पुष्टि गर्नुपर्छ। अब यसरी चाहिँ मतलब त्यस्तो एउटा चाहिँ मतलब आत्महत्याको कारक बन्छ कि बन्दैन भन्ने कुरा। अर्को कुरा हेर्नुहोस्, तपाईँको के छ भन्नलाई भने त्यो मलाई एउटा चाहिँ मतलब के छ भने शालिग्राम पुडासैनीजीको नातेदारले 5 दिन अगाडि मलाई चाहिँ उहाँले चाहिँ देखाउनु भयो, त्यो मोबाइल खोलेर उसको फेसबुक वालमा गएर शालिग्राम पुडासैनीको फेसबुक वालमा गएर उहाँले देखाउनु भयो चाहिँ रवि लामिछानेसँग टाँसिएर फोटो खिचाएको पनि देखाउनु भयो, प्रोफाइल पिक्चरै त्यही बनाएको छ। अर्को कुरा चाहिँ के छ भन्नलाई भने गुरु पूर्णिमाको दिनमा हालेको स्ट्याटस पनि उहाँले मलाई पढाउनु भयो। गुरु पूर्णिमाको हालेको स्ट्याटसमा के लेखा छ भने रवि लामिछानेलाई सम्बोधन गरेर यो शालिक पुडासैनीजीले दादा दादा आज गुरु पूर्णिमाको दिनमा तपाईँलाई सम्झे है दादा भनेर लेखेको छ। र अर्को मैले चाहिँ के छ भन्नलाई भने उनीहरूले एकले अर्कालाई चाहिँ म चाहिँ खुवाइरहेको मिठाई खुवाइरहेका फोटाहरू पनि त्यहाँ हालेको छ। अब जोसँग चाहिँ म चाहिँ रिस उठिराखेको छ, मुरमुरिराखेको छ, त्यससँग चाहिँ भने ल भन्नुहोस्, अब त्योसँग मुरमुरिएको मान्छेको चाहिँ प्रोफाइल पिक्चरमा हाल्छ कि हाल्दैन भन्ने कुरा आउँछ, त्यो पनि हो। अनि अर्को कुरा चाहिँ के छ भन्नलाई भने यसरी अनि अर्को एउटा कुरा चाहिँ के छ भन्नलाई भनेदेखि तपाईँको चाहिँ मतलब त्यो जुन लास प्रकृति मुचुल्कामा तपाईँको चाहिँ के छ भने त्यो निलडामहरू हेर्नुहोस्, तपाईँको चाहिँ मतलब एउटा गोडामा त 4वटा निलडाम छ, त्यो पनि गहिरो रडैले हाने हो भनेर यकिन भएको छ त्यहाँ। र त्यसपछि तपाईँको कुरा के छ भन्नलाई भने त्यो कंगारू होटलको मालिकको चाहिँ मतलब हरकतहरू हेर्नुहोस्, सुरुमै ऊ चाहिँ के छ भने शालिक पुडासैनीजीकोले त आउँदाखेरि रुम बुक गर्दाखेरि सिलिङ फ्यान भन्नुभएको थियो, जबकि ढोकै खोले छैन, कोठै खोलेको छैन। ऊ अर्कोतिर सबलाई के भन्दैछ भने पुलिस नआइकन ढोका खोले होइन के, पुलिस नआइकन ढोकै खोलेनौ नि, पुलिस नआइकन ढोकै खोलेनौ भनेर ऊ चाहिँ दसौँपल्ट चाहिँ रिपिट गर्छ। अर्कोतिर चाहिँ के भन्छ, यहाँ भर्खर आएका पुलिसहरूलाई उसले खबर गरेर आएका पुलिसहरूलाई उसले सुरुमै के भनिरहेको थियो भने सिलिङ फ्यानको कुरा गर्नुहुन्थ्यो, रुम बुक गर्दाखेरिमा मलाई वाल फ्यान भएको होइन, वाल फ्यान भएको होइन, सिलिङ फ्यान भएको चाहिँ म चाहिँ कोठा है भनेर भन्नुहुन्थ्यो। जब कोठैमा पसेको छैन भने कोठा त्यो कोठा नै खोलेको छैन, पुलिस नआइकन कोठै खोलेको छैन भने अनि सुरुमै ढोकाबाट छिर्दा छिर्दै पुलिस छिर्दा छिर्दै त्यो सिलिङ फ्यानका कुराहरू प्रसङ्गमा किन ल्याए? अर्को कुरा चाहिँ के छ भने घटना हुनासाथ पुलिसलाई खबर गरेको छ। अर्को कुरा यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, त्यहाँ सबभन्दा राम्रो व्यवस्थित, अब मैले चाहिँ त्यहाँ भरतपुरकै भाइहरूसँग पनि मेरो भेट भयो, त्यहाँ सबभन्दा राम्रो व्यवस्थित चाहिँ नि सिसिटिभी क्यामेरा त्यही बेलामा हटाइएको छ। अब यी सब कुरा यावत कुराहरू चाहिँ मतलब धेरै कुराहरू छन्। अब जसले गर्दाखेरि के छ भन्नाले भने त्यो हत्या हुन सक्ने भन्ने कुरा सबै तथ्यहरूले हत्यातिर लगिराखेको छ। अनि त्यो भिडियोको आधा भाग अघिल्लो हिस्सा जुन हटाइएको छ, त्यो हटाइएको चाहिँ के हो भन्नाले भने त्यहाँ अरू मान्छेहरूको पनि आवाज मिसिएको हुनाले हटाएको भन्ने कुरा त अहिले आइरहेको छ। भनेपछि त्यहाँ कोठामा अरू पनि मान्छेहरू रहेछन् भन्ने कुरा त त्यसले जनाउँछ नि। अब यी सब धेरै सम्पूर्ण तथ्यहरूले, मैले त अझ थोरै बताएँ, सम्पूर्ण तथ्यहरूले हत्यातिरै लैजान्छ। तर उनीहरू सुरुबाटै आत्महत्यालाई पहिले नै स्थापित गरेर, हेर्नुहोस् है, प्रहरी प्रशासनले सुरुमै आत्महत्या स्थापित गरेर अनि अनुसन्धान त्यतातिर लगेर हत्यातिर अनुसन्धान गर्नै नदिने यसरी लगिरहेका छ। यति ठुलो षड्यन्त्र हेर्नुहोस् यो देशमा। मलाई त कस्तो भइसक्यो भन्नालाई भने मलाई अहिले भर्खरै चाहिँ म चाहिँ त्यताबाट आएको एउटा राम बर्तौला भन्ने कवि साहित्यकार, अब पढे लेखेको मान्छे लगायतका अरू पनि धेरैले मलाई चाहिँ फोन गरिरहेको थिए। अब त यो देशमा कसरी बस्ने, यत्रो षड्यन्त्रको शिकार जो पनि हुनसक्छ, हामी हुन सक्छौँ, तपाईँ हामी हुन सक्छौँ, यत्रो षड्यन्त्र चल्दो रहेछ। अब त्यस हुनाले तपाईँ हामीले जुन चाहिँ अब अहिले खुसीको कुरा चाहिँ के छ भने, यस्तो षड्यन्त्रको विरुद्धमा जनता जागेको मैले जुन देखिरहेको छु, जनता जागेको देखिरहेको छु र सबभन्दा बढी साथ दिनुभएको, यो सत्यको पक्षमा सबभन्दा साथ दिने तपाईँहरू हुनुहुन्छ। अनलाइन टिभी, यो युट्युब, तपाईँहरूको युट्युब, तपाईँहरूको अनलाइन टिभी, तपाईँहरूले चाहिँ म चाहिँ यसलाई चाहिँ जनताको माझमा पुर्याइराख्नु भएको छ, जनता जागिराखिरहेको छ र जनतालाई साथ दिने र यो षड्यन्त्रको पर्दाफास गर्ने, चिरफार गर्नेमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई म नमन गर्छु र यहाँहरू सबैलाई धन्यवाद दिन्छु। धन्यवाद।